Guys, good morning everyone, सेवारो, नमस्ते, शुभ बिहानी। हजुरहरूलाई आजको भ्लग पनि सुरु गर्न चाहिरहेको छु। मैले आज सिटी सफारी भर्खरै झिक्दैछु है। अनि झिक्दा झिक्दै हजुरहरूलाई पनि यसो आज के गर्छु, कता कता जान्छु यसो देखाइदिउँ न भनेर नि है। अनि अहिले मेरो घर ट्याक्कै घरबाट सिटी झिक्ने ठाउँ चाहिँ यस्तो छ है। यहाँ थोरै बाटो मात्र, अलिकति अलिकति थोरै मात्रै स्पेस बाटो छ। अनि यताल्लोपट्टि पनि ट्याक्क ड्रेन बनिरहेछ। अनि थोरै बाटो, अनि यताल्लोपट्टि पनि ड्रेन बनिरहेछ होइन। अनि यो अलिकति मात्रै बाटो छ नि त, यहाँबाट पनि निकालेर जस दिनमा थोरै थोरै कुदाउने कोसिस गरिरहेको छु है। रोडको साइडबाट रोड बन्ने वाला छ, रोड बनिरहेछ। माथिबाट रामचोकसम्म बनेर आइसकेको छ होइन। अनि यहाँनिर यो साइड पनि ड्रेन बनिरहेछ। यहाँ अलिकति थोरै गाडी कुद्ने भाग राखिदिएर यताल्लो साइड पनि फेरि ड्रेनै बनिरहेछ क्या। टक्क कन्टिन्यू काम गरिरहेछ, यता पनि काम गरिरहेछ, माथि पनि काम गरिरहेछ होइन। यो चाँडै बनिसक्छ। यो हाम्रो साइड चाहिँ अहिले बन्दै गरेको, उताल्लो साइड चाहिँ ड्रेन बनिसकेको छ है। रोडदेखि पारिपट्टि चाहिँ ड्रेन बनिसकेको छ, रोडदेखि वारी साइड चाहिँ यो बन्दै गरेको। यो ड्रेन टक बनिसक्छ, त्यसपछि माथि रोड चकाचक बन्छ है। अब ढिलो हुँदैन, ढिलो नगरिकन चाँडो चाँडो बन्ने वाला छ हाम्रो रोड होइन, हाम्रो साइडतिरको रोड। अनि म चाहिँ निस्केँ दमक 1 भाङबारी देवान चोक भन्छ होइन, ट्याक्कै यहाँबाट निस्केँ। भतिजहरू त्यहाँ छ, नदी छ। आजको दिन पनि म सिटी सफारी निकालेर लागेँ पैसा कमाउनुतिर। हेरौँ आज कति पैसा कमाइँदो रहेछ। अब सकेसम्म हजुरहरू तपाईँहरू सबैलाई देखाउने कोसिस गर्छु है त। नजरा बिहान हुने हुने बेलामा चाहिँ एकचोटि पानी परेको थियो नि त। अनि जस नजरा हराभरा छ अहिलेको नजरा। आँपहरू हेर्नु न कस्तो दामी आँप फलिरहेछ। त्यही पनि अस्ति नैको हावाहुरी पानी असिनाले झारिदियो होइन, नत्र त झन् कस्तो फलेको थियो। यो चाहिँ हाम्रो छेउमा भएको फुटसल है, अहिले यो मर्मत भइरहेछ, त्यही भएर चलेको छैन, नत्र प्याक हुन्थ्यो केटाहरू ड्याङ ड्याङ ठोकिरहेको हुन्थ्यो भकुन्डो है। बिहान 5 o'clock, बिहान त्यस्तै 5 बजीदेखि बेलुका तपाईँको 10 बजी 11 बजीसम्म कन्टिन्यू कुनै कोठा पनि खाली नभई, कुनै सिट पनि खाली नभई प्याक हुन्छ फुटसल चाहिँ, ड्याङ ड्याङ चल्छ होइन। अहिले चाहिँ मर्मत भइरहेछ नि त, त्यहाँनिर मर्मत गरिरहेछ। मर्मत भएकोले गर्दा अहिले रोकिरहेको छ। अनि त्यही भएर मात्रै हो, नत्र त ड्याम कि ड्याम ड्याम कि ड्याम, एक सिट पनि खाली हुँदैन है। 5 to 6, 6 to 7, 7 to 8 होइन। खाना खाने टाइम, खाजा खाने टाइम, लन्च ब्रेक, कुनै टाइम पनि ब्रेक नभइकन, खाली नभइकन प्याक हुन्छ। केटाहरूले ठोकिरहेको हुन्छ, एनर्जीका साथ ठोकिरहेको हुन्छ है। पार जाने गाडीहरू हिँड्ने है। अब यो बाटो चाहिँ तपाईँको लारमा हुँदै पञ्चमी माथि माथि के भन्छ, रवि, सप्तमी, दशमी के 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 भन्दै जस माथिसम्म जान्छ क्या। आरबडी 5 थर माथि माथि राकेसम्म जान्छ क्या। ताप्लेजुङ जाने गाडीहरू चाहिँ यो बाटो जाँदैन, किनभने योभन्दा उता बिर्तामोडको बाटो हाइवे पिच टु पिच जान्छ नि त। यो बाटो चाहिँ पिच टु पिच हाइवे बनिसकेको छैन, पुरा कम्प्लिटली बनिसकेको छैन। अनि सायद यो बाटो कम्प्लिटली हाइवे बनिसक्यो भने त यही बाटो गाडीहरू कुद्छ क्या, किनभने बिर्तामोडको बाटो इलाम हुँदै जानु र यो बाटो जानुमा धेरै सर्टकट छ नि त, धेरै अन्तर छ। यो बाटो धेरै सर्टकट छ, धेरै सिधा छ। अनि प्यासेन्जरहरू त यहाँ छ, तर अर्को सिटी छ होइन। हामी त्यसरी ओभरटेक पनि गर्दैनौँ अरूलाई, अरूले बोक्नु लागेको प्यासेन्जरहरू खसाउँदैनौँ हामी। टक्क आफ्नो भागमा परेको मात्रै बोक्छौँ हामी। अनि के कति आफ्नो भागमा पर्छ त्यो चाहिँ फेरि बोकेरै छाड्छौँ, आफ्नो भागमा परेको जति चाहिँ हामी छोड्दैनौँ फेरि है। अनि त्यो जुन ताप्लेजुङ जाने बाटोको कुरा गरिरहेको थिएँ नि, त्यो चाहिँ बिर्तामोड हुँदै इलाम बाटो घुमेर जानु र यो बाटो राके निस्केर जानुमा नि कति सर्टकट पर्छ क्या। तपाईँहरू हिँड्नेलाई थाहा हुनेलाई त थाहा छँदैछ, थाहा नहुनेलाई पछि गएर यो बाटो सायद राके पिच जोडियो भने बिर्तामोड हुँदै इलाम हुँदै इलाममाथि कन्याम फिकल हुँदै इलाम हुँदै राके हुँदै जुन राके जोडिन्छ नि, ताप्ले राके जोडिन्छ यो बाटो र उता गएर राके जोडिन्छ।
ताप्लेजुङ जाने बाटो, ताप्लेजुङ अब ताप्लेजुङ जाने भने चाहिँ ताप्लेजुङ अब पाथिभरा यताउति धामहरू, धार्मिक स्थल धामहरू कति छ होइन, कति मान्छेहरू गइरहेको हुन्छ नि त, वर्षौनी पर्यटकहरू यताउति पूजा गर्न यताउति गइरहेको हुन्छ। अनि अब यो बाटो सायद पिच टु पिच बनाऊ भने चाहिँ धेरै नै यो बाटो धेरै नै गाडीहरू कुद्छ क्या। अहिले जति कुदेको छ त्योभन्दा 4 गुणा नै ज्यादा गाडी कुद्छ क्या, किनभने धेरै सर्टकट पर्छ। तर बाटो चाहिँ राम्रो हुनु पऱ्यो क्या, चकाचक हुनु पऱ्यो। अनि यहाँनिर मैले एउटा साथीलाई भेटेँ। हेलो हेलो साइला गुरु, हेलो, के छ अनि के छ? बिहान बिहानै पैसा मालामाल कमाइयो क्या हो? कति जस्तो कमाइयो? म त ओ होइन होला, त्यता त बिहान बिहानै केटाहरू 1K हाने भन्छ के भन्छ होइन। म त भर्खर निस्किँदैछु, भर्खर अब बोनी मात्रै गर्नु होइन, म त बोनी गर्नु लागेको, मैले त बोनी गर्नुपर्छ। सिटी कमाउने मान्छे हो, अब यसरी अल्मलिएर हुँदैन होइन। सिटी त कमाउनु कहाँ पैसा त कमाउनुपर्छ होइन। साथीहरूले अब सिटी चलाएर कमाएको पैसाले यता बोनी गराउनु पनि हुँदैन, आफैले मेहनतले कमाउनुपर्छ, बोनी गर्नुपर्छ। म अहिले एकछिन लागेँ, नभएको नि 500 रुपियाँ कमाउनु पर्ने छ, 150 रुपियाँ तेल किन्ने अनि सब्जीहरू किन्ने पैसा कमाउनु पर्ने छ है। आज अब तेल किन्ने पैसा भएन भने त घरमा तेल छैन होइन। जानुहुने तपाईँहरू? होइन, नजानुहुने अरे उहाँहरू, हिँड्दै जानुहुने अरे। उहाँहरूले सिटीमा तिर्ने पैसाले पानीपुरी चटपटे खाने निर्णय गर्नुभयो, त्यो पनि राम्रो हो होइन। म लागेँ एकछिन टक्क। यहाँ आउन भनेर फेरि मलाई बोलायो, किन रहेछ भन्ने कुरो बुझौँ न त, के रहेछ किन रहेछ, हामीलाई किन बोलाएको रहेछ भन्ने कुरो बुझौँ है त। हाम्रो यो के भन्छ तपाईँको कोइल पाएन नि, हिजो 3टा 4टा पसलमा सोद्धा पनि पाएन होइन। त्यहाँ अनि उता ग्यास डिलरहरू भएकोमा कहीँ पाएन, अनि त्यतिकै फिर्ताइदिएँ। कहाँ लागेको फेरि मलाई बोलाएर? बस्ने भन्दा पनि जाउँ जाउँ आफू। के सेराङ सर के छ अनि बिहानको अहिलेको अपडेट के छ भन्नु न यो पसलको बारेमा अलिकति। चिया के कस्तो बिक्री भइरहेछ, बिहान चिया खानेहरूको तात कस्तो भइरहेछ? अहिले सुनेको कुमाल चोकमा यहाँ चिया खानेको एकदम ताती हुन्छ, भाइरल पसल, चटपटे पानीपुरी भाइरल पसल भनेर सुनिरहेको थिएँ, के छ? साथीहरू तपाईँहरूलाई भ्लगमा इटरी के अरे यता पारीदेखि यता सीतापुरी लखनपुर साइड कति दुईजना भाइ र बहिनी 150 रुपियाँमा लिएर आएको थिएँ रिजर्भ होइन। चार्ज भिडियो बनाउँछु। अनि दुईजना पुऱ्याएर फिर्दै गरेको, फिर्दाखेरि पनि फेरि दुईजना बहिनीहरूले भेटेँ क्या यहाँ यता, कहाँ जानुहुने भनेर दमक भनेको, बस्नु भन्नु, कति रुपियाँबाट लिनुहुन्छ भनेर सोध्नु नि त। अनि दमक त्यति खाली फिरिरहेको म होइन। अनि के भन्छ दुईजना गएको 100 रुपियाँ दिनु नि त ल भनेर भनेको, हुन्छ भन्नुभयो। अनि उहाँहरूलाई लिएर गएको प्यासेन्जरहरूलाई सकभर म देखाउँदिनँ होइन। अनि बाटो त्यो खाली फिर्नु पऱ्यो नि त, खाली फिर्नु भन्दा त बरु होइन 100 रुपियाँ भए पनि आयो नि त। यस्तो छ बाटो चाहिँ यस्तो छ है। वान वे लेन्थ बन्दैछ। यो लेफ्ट साइडबाट जाने हो, अर्को राइट साइड माथिल्लोबाट छ, दुईवटा डबल लेन छ। अहिलेको बाटो चाहिँ साथीहरू बन्दैछ, राम्रो बन्दैछ, धेरै राम्रो बन्दैछ है। यो चाहिँ हामी जस्तै काँक्रेभित्र यता पूर्वबाट पश्चिम जानु पऱ्यो भने यो लाइनबाट कुद्नु पऱ्यो। अनि के भन्छ उताबाट पश्चिम इटरी साइडतिरबाट धरान रेडबाट साइडबाट यता दमक काँक्रेभित्र जानु पऱ्यो भने चाहिँ माथिल्लो लेनबाट जानुपर्छ है। अनि अहिले हामी चाहिँ यो लेनबाट गइरहेको छौँ। घाम लागिरहेछ, लाग्नु त कस्तो टन्टलापुर घाम लागिरहेछ, देख्नु सक्नुहुन्छ। तर सिटीमा सफारीमा कुद्दाखेरि चाहिँ हावाले क्या कस्तो शीतल महसुस भइरहेछ, कसम भनेको यस्तो पिसफुल क्या, यति मजा आइरहेछ है, यति आनन्द आइरहेछ। तपाईँहरू पनि फुर्सद हुनुहुन्छ, फ्री हुनुहुन्छ, गर्मी भएछ, गर्मी भइरहेछ, वाक्क लागिरहेछ, के गरौँ कहाँ जाउँ भइरहेछ भने टक्क चाहिँ आफूले चिनजानको सिटीलाई कल गर्ने, टक्क यति रुपियाँ भनेर भाडा मिलाउने होइन।
अनि सिटीमा टक्क डुल्नु भने थोरै पैसाले सिटीमा त निकै टाढोसम्म पनि जानु पाइन्छ नि त। अनि शीतल हावा सर चिसो हावा खाँदै कुद्नु तपाईँहरूलाई जे होस् गर्मी महसुस हुँदैन सिटीमा, अब हावा चलिरहेकोले गर्दा होला। नत्र हामी अब अहिले अब यो बाहिर घाममा यसरी हिँड्नु पर्नेहरू कति गाह्रो हुन्छ नि त है। अनि तर यहाँ सिटीले गर्दाखेरि हावा सिरिरी हावा चलिरहेको छ, कस्तो मजाले आनन्द फिल भइरहेछ होइन। अहिले अब टाइम पनि आधी दिन बित्नु लाग्यो है। अनि ट्याक्कै यो नर्सरीमा ट्याक्कै छ, के भन्छ यो कन्फ्युज भयो, अलिक कन्फ्युज भयो हौ। रङ काठ भन्छ कि नमसला काठ भन्छ होइन। हाइवेदेखि माथिल्लोपट्टि ट्याप्पै छ क्या, ट्याप्पै ट्याप्पै ट्याप वारपारै छ, वारपारै ट्याप्पै वारपारै छ। अनि तर यो म अलिक कन्फ्युज भएँ क्या, के भन्छ यसलाई रङ काठ भन्छ कि मसला काठ भन्छ, त्यो चाहिँ अलिक कन्फ्युज भएँ होइन। तपाईँहरू थाहा हुनेहरूले अब सक्नुहुन्छ एउटा कमेन्ट टाइप गर्ने समय छ भने अब भाइ साथीको युट्युब च्यानलमा भिडियोलाई पुरा हेरिदिएर अनि यो बिरुवाको नाम के हो होइन, रङ काठ र मसला काठ भन्छ भने थाहा छ एक्चुली, तर एक्ज्याक्ट यही हो भन्ने चाहिँ थाहा छैन क्या। अनि तपाईँहरूलाई थाहा छ भने यसलाई अब के भन्छ त्यो कमेन्ट बक्समा भनिदिनु होला होइन। अनि अब भर्खर भर्खर योसँग लङ भ्लग त मैले एउटा दुईवटा तिनवटा यो थर्ड भिडियो हुन्छ है पोस्ट गर्ने। अनि अब त्यही त आउँदैन होइन, नर्मल क्यामेराबाट बनाइरहेको हुन्छु भिडियो होइन, यत्तिकै भोलि पछि आफू मरेर गए पनि अनि मरेर जान्छ कि त्यो भनेर मर्नुभन्दा अगाडि पछि पछि फोन हराउला फुट्ला टुट्ला होइन। अनि अब त्यो चाहिँ आफ्नो फोटो केही भिडियो केही हुँदैन। अनि एउटा युट्युब च्यानल क्रिएट गरेर त्यहाँनिर अपलोड गरिरहेको थियो भने त कमसेकम पछि पनि सर्च गरेर आफ्नो आइडीमा सर्च गरेर हेर्दाखेरि देखिन्छ भनेर त्यो एउटा सेभिङ फाइल जस्तै हो क्या। अहिले युट्युब बनाएर भिडियो अपलोड गर्नुको रिजन पनि सेभिङ फाइल जस्तै हो मेरो। अब क्षणहरू रमाइलो बिरमाइलो सबै कुराहरू चाहिँ अपलोड गरेर राख्ने टक्क त्यही भनेर मात्रै हो। त्यस्तो मैले युट्युब च्यानल क्रिएट गरेर भिडियोहरू अपलोड गरेर गर्नुको कारण चाहिँ अब त्यो के भन्छ मनी अब टाइज गर्ने पैसा कमाउने भन्ने हिसाबले नै होइन। यहाँ प्यासेन्जर भेटियो, कहाँ जानुहुने हजुर? गुहेश्वरी? गुहेश्वरी भने कहाँनिर पर्छ? पाटोदेखि यता माथि साइड चाहिँ पाटोदेखि कति यो चोकदेखि माथि होइन, कति मिनट जस्तो लाग्छ गुहेश्वरी भनेपछि? कति हजुर? 5 मिनट भने बस्नु न। उहाँहरू दुईजनालाई यहाँबाट लानुपर्ने भयो। अब नयाँ ठाउँ थाहा छैन, यता सीतापुरीबाट फिर्दै गरेको, पाटोदेखि अलिकति माथितिर भन्नुभयो, त्यो ठाउँ त थाहा छैन, अब त्यो पनि लगिदिनु पऱ्यो है। अनि अब त्यो त कामै अब सिटी कुदाउने पेसै यही रोजियो है, अब जहाँ जहाँ भन्छ त्यहीँ त्यहीँ लगिदिनु पऱ्यो उहाँहरूलाई। हुन्छ चढ्नु न, भयो है, हुन्छ ल। फेरि प्यासेन्जर पाएँ है, प्यासेन्जर पनि पाएँ। अनि अब मैले तपाईँहरूलाई अघि नै भनेको छु नि, आज मैले के आजको मात्रै कमाइ कति हुँदो रहेछ तपाईँहरूलाई म थाहा यहाँ हेर्नु न, यो मूर्तिहरू गौतम बुद्धको मूर्ति, यसको हल्कको, यसको ड्रागनको है मूर्तिहरू क्या। यहाँ पनि ग्राउन्ड छ, दामी ग्राउन्ड छ यहाँनिर पनि। यहाँभन्दा यो चाहिँ पाहाडदेखिको यताको उयो है, च्यानघारी च्यान डाँडा हो होइन। अनि पाहाडदेखि ग्राउन्ड पाहाडदेखि पुग्नु लाग्यो, पाहाडदेखि ग्राउन्ड उयो देखिराख्नु भएको बाटो हेर्नु न, अफरोड बाटो कस्तो गाह्रो हुन्छ यो अफरोड बाटो कुदाउनु यति गाह्रो नि सिटी सफारीमा। सानो सानो खाल्टो सानो सानो ढुङ्गाहरूले पनि कति धेर उफारिदिन्छ क्या। अझ पछाडिपट्टि बस्नेहरूलाई, लास्ट सिटमा बस्नेहरूलाई त झन् होइन, अफरोडिङमा खाल्टाखुल्टीमा पनि यति धेर पछार्छ नि होइन। तर पनि अब के भन्नु, बाध्य हुन्छ, अब उहाँहरू पनि चढ्नु बाध्य हुनुहुन्छ, मैले पनि चढ्नु बाध्य हुन्छु है। अनि तर पिचमा हुँदा त ठिकै छ सिटी, अब सिटीको कन्डिसन अनुसार कन्डिसन, मेरो सिटीको त अब कन्डिसनहरू सबै ठिकै छ नि त। अनि त्यही भएर गर्दा पिचमा हिँड्दाखेरि त त्यस्तो केही त्यस्तो नराम्रो महसुस त्यस्तो त्यो अप्ठ्यारो उयो नै हुँदैन होइन। तर घालदेखि अफरोडमा चाहिँ गाह्रो हुन्छ। त्यो पाटनदेखिको सशस्त्र क्याम्प छेउको ग्राउन्ड हो, फुटबल ग्राउन्ड हो, नेपालको फ्ल्याग त्यहाँनिर छ है। अनि यहाँनिर अब यहाँ क्याम्प यहाँ परतिर छ। हामी पाटनदेखि पुग्न लाग्यौँ अब है। अनि त्यो जुन सिटीको कमाइको कुरा आयो नि, अब कतिले चाहिँ दिनको 2500 कमाउँछु भन्छ, कतिले 3000 कमाउँछु भन्छ, कतिले चाहिँ के भन्छ भने अब जति चाहिँ होइन दिनको 2000 भन्दा मुनि चाहिँ लाने, दिनको 2000 त जहिले लान्छु भयो भने कहिलेकाहीँ त्योभन्दा माथि 3000 3500सम्म लान्छु, न त 2000 त जहिले लान्छु म। बाहिर खर्च चाहिँ तर एक रुपियाँ पनि गर्दिनँ, बिहान घरमै खाना घरमै खाजा, बाहिर 10 रुपियाँ पनि खर्च गर्दिनँ, 2000 त एनी how लगेर जान्छु भन्छ होइन। लान्छ पनि होला हो नि त, बिहान अब 4:30 5 बजीतिर यति उठेर होइन, अनि बेलुका 8 8:30 9 बजीसम्म खटेर ब्याट्री चार्ज गरेर खानु त लान्छ, कमाउँछ पनि होला 2000 2500 3000 होइन। तर कतिले अब कुनै बेला त भने जस्तो भेटिँदैन, त्यति धेरै भेटिँदैन, कुनै बेला भेटिन्छ कुनै बेला भेटिँदैन। त्यही पनि मैले पनि जस सिटी कुदाएर नभएको पनि कम्तीमा पनि कहिलेकाहीँ कम्ती भनेको 1200सम्म हो कहिलेकाहीँ है, त्यो पनि। तर म त चिया नास्ताहरू खाएर ओरेर 1200 घर लान्छु है, न त मेरो पनि हुन्छ 1500 1700सम्म हुन्छ। मैले हाइएस्ट कमाएको भनेको सिटी कुदाएर 2700सम्म भएको छ क्या। तपाईँहरूलाई अब भन्दाखेरि कतिले त अब सिटी कुदाएर किनेर कुदाउँदा कस्तो हुन्छ होला के हुन्छ होला भनेर सोच्नुहुन्छ नि त। अनि कमाइको बारेमा तपाईँहरूले त्यस्तो धेरै पैसा पनि एक्सपेक्ट नगर्नु होइन। मैले अब 2,40,000 लाएर एउटा सानो सिटी किनेँ, दिनको 2000 रुपियाँ कमाइ हुन्छ, दिनको 2000 कमाइ भयो भने त 1,00,000 2,40,000 तिर्नु कति टाइम पनि लाग्दैन भनेर त्यो हिसाब त्यो कन्टेन्सनले होइन, त्यो सोचाइले चाहिँ तपाईँहरूले सिटी नकिन्नु। तपाईँहरूले आफैसँग पैसा छ, आफ्नै पुँजी छ भने ठिकै छ किन्नु, दिनको 2000 भयो भने भइगयो राम्रो हो, 1500 भयो भने राम्रो, नत्र अब खाँदा यताउति गरेर 1200 मात्र सुपथ बचिदियो भने पनि राम्रो हो नि त, हो कि होइन भन्नु न। अनि तपाईँहरू सिटी किन्ने विचारमा हुनुहुन्छ भने चाहिँ त्यस्तै दिनको 1200 1000 नभएको 1000 1200 चाहिँ म घर प्रत्येक दिनै लानु सक्छु भन्ने हिसाबले किन्नु होला होइन। ठुलो आशले दिनको 2000 2500 3000 कमाउँछु भन्ने त्यो आशले चाहिँ अलिक नझिक्नु होला है। अनि सिटीहरू किन्दाखेरि पनि अब नयाँ किन्नु भयो भने त नयाँ भइ नै गयो, सेकेन्ड ह्यान्डहरू किन्नुभयो भने धेरै कुराहरू विचार गरेर किन्नु होला। सिटीको बडी त बडीको बडी त्यति धेरै वास्ता गर्दैन, बडी नर्मल यसो हेर्दा राम्रै छ, ठिकै छ भने ठिकै छ। ब्याट्री हो मेन हेर्ने भनेको, ब्याट्री हेल्थ हो होइन। ब्याट्रीको हेल्थ चेक गर्नु मिल्छ, ग्यारेजमा हुन्छ, ग्यारेजवालालाई भनिदियो भने ब्याट्री हेल्थ चेक गरिदिन्छ होइन। नत्र ब्याट्री त हो। सिटीमा त अब तपाईँहरूलाई किनिसकेपछि टुटफुट खर्च भनेको त 5-6 महिना यता माथि, यता साइड होइन यता माथि हुन्छ। अनि 5-6 महिनामा कति कति महिनामा एकचोटि आउँछ, 100 200 300 रुपियाँको मात्रै खबर आउँछ क्या, खर्च आउँछ क्या। अनि त्यही ब्याट्री हो, ब्याट्रीमा चाहिँ एकचोटि चारवटा ब्याट्री गयो भने 70-72 हजार रुपियाँ एकै लटमा चुना लाग्छ होइन। यहाँदेखि आन्टीहरूले यता माथि पुऱ्याइदिनु भन्दै हुन्छ है, यता लगेर गयो म पानीदेखि उकालो साइड। अनि सेकेन्ड ह्यान्ड किन्नुहुन्छ भने चाहिँ अलिक अब हेरेर जान्ने, आफूभन्दा जान्ने मान्छेलाई, कुदाइरहेको मान्छेलाई चेक गर्नु लगाएर ब्याट्री हेल्थहरू चेक गरेर अनि किन्नु चाहिँ राम्रो हुन्छ। जस त्यत्तिकै बस्नुभन्दा चाहिँ राम्रो हुन्छ। अनि अरू त के भन्नु र, अरू तपाईँहरूलाई सिटीको बारेमा केही जान्नु मन लाग्यो होइन, अर्थात् मैले कस्तो खालको भिडियोहरू बनाउँदा हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई लाग्यो, कस्तो भिडियो बनाओस् भन्ने जस्तो लाग्छ होइन, कमेन्टमा भनिदिनु होला। कमेन्टमा तपाईँहरूको सल्लाह दिनु होला मलाई होइन, सल्लाह सुझाव सजेसन दिनु होला होइन। मेरो कमी कमजोरीहरूलाई सुधार्दै पनि लान्छु म होइन। अनि के भन्छ, तपाईँहरूले भनेअनुसारको भिडियोहरू पनि दिने बनाउने कोसिस गर्छु होइन। सक्दो डेली भ्लग गरौँ भनेको अब त्यही टाइमले मिलिदिरहेको हुँदैन, घरि के भइदिरहेको हुँदैन, अनि यस्तै त हो। अनि ठिकै छ। अब आन्टीहरूलाई अब यता भन्दै हुन्थ्यो कहाँ छ भनेर, म पहिला कहिले नआएको हो क्या यता माथि, यो साइड चाहिँ सिटी लिएर छिरेको छुइनँ, यता खै के चोक लोकेसन भनेर नजिकै हो भन्दै हुन्थ्यो। हेरौँ अब कहाँसम्म रहेछ, let's see है। अनि नयाँ ठाउँ ठाउँ नभएपछि त भाडा पनि थाहा हुँदैन नि त, अब भाडा पनि कति दिनुहुन्छ हेरौँला होइन। अब अनि त्यस्तै छ भ्लगहरू चाहिँ त्यस्तै आउँछ है।
कहिलेकाहीँ नयाँ नौलो पनि आउँछ, नयाँ नयाँ नौलो किसिमको भिडियोहरू पनि आउँछ, भ्लगहरू पनि आउँछ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, हेर्नु पाउनुहुन्छ कुनै दिन है। अनि झुकाउनु भयो ट्याक्क पानी चोकबाट थोरै मात्रै माथितिर भन्नुभएको थियो नि त। अनि भरे ल्याउँदै गर्दा ल्याउँदै गर्दा त्यस्तो अफरोड क्या, ग्राभेल बाटो कत्रो देरभित्र छिर्नु पऱ्यो क्या। अनि उनीहरूलाई छोडिदिइसकेँ, छोडेर भिडियो बनाइनँ मैले, 100 रुपियाँ दिनुभएको थियो है। अनि त्यहाँबाट यताबाट अर्को बाटो घुमाएर अफरोडको बाटो अर्को बाटो यताको बाटो निस्केँ क्या, पिच भएको बाटो कति भित्र छिरायो, थोरै थोरै मात्र नजिक अलिकति मात्रै भित्र भनेर भन्नुभएको थियो नि त। अनि त्यसपछि मैले हुन्छ भनेर भने, तर कति धेरै भित्र रहेछ क्या, त्यो पनि अफरोड होइन। अब यहाँदेखि पाराजोगी चोक निस्किने हेर्नु ल कत्रो टाइम लाग्छ, त्यति धेरै टाइम हामी भित्र छिरेको हो क्या अहिले भर्खरै। अन्त मैले सोद्धाखेरि नजिक छ भनेर भन्नुभएको थियो, पाराजोगी चोकबाट थोरै मात्र माथितिर अलिकति मात्रै भित्र भनेर भन्नुभयो नि त। अनि होला नि त भनेर सोचेँ, लास्टमा त होइन रहेछ, ढाँट्नु भएको रहेछ। अनि यस्तै छ जिन्दगी, यसरी नै चलाइरहेको छ है। अब होइन तपाईँहरूले दिन कसरी बिताएर राख्नुभएको छ, के गरेर बिताएर राख्नुभएको छ होइन, मलाई कमेन्ट गरेर भनिदिनु होला होइन। मैले त अब टुकटुक कुदाएर सिटी सफारी कुदाएर ड्युटी अब दिन बिताइरहेको छु है। सिटी कुदायो अनि भिडियो यसो बनायो, एक दुई सय अलिअलि भयो भने कमाइ हुन्छ, कमायो होइन। अब बिहानै निस्केर खट्नु, बिहानै निस्केर खट्नु पाउँदिनँ नि त, घरमा अब नानीलाई खाना सब्जी बनाउनु पऱ्यो, खाना सब्जी बनाएर नानीलाई अब खाना सब्जी बनाएर यताउति गरेर निस्किँदा उता 10 बजी चाहिँ हुन्छ, 10 बजी निस्कियो। अनि बेलुका पनि नानीको अहिले त बिदा छ, तर नानीको स्कुल लाग्न थालेपछि 2:50सम्म फेरि स्कुल पुगिसक्नुपर्छ, त्यहाँदेखि उता कुदाउनु पाउँदैन होइन। 10 बजीदेखि 2:50सम्म मात्रै हो क्या, 4 घन्टा होइन, 4 घन्टा मात्रै कुदाउनु पाउँछ क्या मैले होइन। अनि अहिले चाहिँ बिदा भएकोले गर्दाखेरि एकछिन कुदाउँदा हुन्छ, अलिक भरेसम्म कुदाउँदा हुन्छ। अनि गाह्रो छ मलाई पनि, कति गाह्रो छ है। अनि अब भिडियो सिटीमा यो नर्मल क्यामेराहरू भयो भने चाहिँ यस्तो सिटीमा अफरोडमा क्यामेराको लेन्स अलिअलि हल्लियो भने नि भिडियो कस्तो हल्लिँदो रहेछ क्या, धेरै हल्लिँदो रहेछ आँखा उयो गर्ने गरी। तर अलिक राम्रो क्यामेरा उयो राम्रो क्वालिटीको त्यो उयसहरू भएको क्यामेराहरूमा चाहिँ अलिअलि यस्तो हल्लियो तलमाथि तलमाथि यसरी हल्लिन्छ नि, यस्तो भएको पनि त्यस्तो हल्लेकै देखाइदिँदैन, नदेखाउँदो रहेछ क्या। तर मेरो चाहिँ नर्मल क्यामेरा भएकोले गर्दा होला पुरै उयो के अरे देखिन्छ क्या। अब सिटीमा अफरोडहरू कुद्दाखेरि गाडी घिचेकोमा पुरा भिडियो कति साह्रो हल्लाएर बनाएको भन्नुहुन्छ होला, कति रिसाउनु पनि हुन्छ होला, कसैले हेर्दै हुनुहुन्छ भने त कति रिसाउनुहुन्छ होला। अब भिडियो बनाउँछ सिटी कुदाएको, एउटै सिटी कुदाएको एउटै बाटोहरू देखाइरहेको हुन्छ, अनि त्यो माथि कति साह्रो क्यामेरा हल्लाएको यताउति भन्नुहुन्छ होला होइन। त्यसको लागि सरी क्षमा माग्छु तपाईँहरूसँग होइन, मलाई त्यस्तो नसम्झिनु होला। बिस्तारै बिस्तारै अब भयो भने अपडेट गर्छु, क्यामेरा अलिकति थोरै राम्रो क्यामेरा गर्छु, अनि सकभर कन्टेन्टहरू खोज्ने कोसिस गर्छु। मेरो छ प्लानिङ छ, सोचेको छु होइन। यो चाहिँ मैले त्यत्तिकै अहिले दुई चारजना साथीहरू बनाउँदै गरौँ न भनेर मात्रै यो आइडी क्रिएट गरेर एउटा भिडियो हाल्दै गरेको। यही आइडीमा हाल्छु म अलिक पछिबाट कन्टेन्टहरू, अलिक बेग्लै खालको कन्टेन्टहरू, रमाइलो कन्टेन्टहरू जस बनाउँछु भन्ने सोचिरहेको छु क्या, दिमागमा सोचिरहेको छु। अहिले तत्काल गर्नु सकेको छुइनँ, गरेको छुइनँ नि त। अनि अलिक दिन चाहिँ अब कन्टेन्टवाला त्यस्तै कन्टेन्टवाला भिडियोहरू नआइन्जेलसम्म चाहिँ यस्तै भिडियो हेरेर भए पनि तपाईँहरूले चित्त बुझाइदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला है। अनि हुन त गरिराख्नुपर्छ। अब भर्खर त खोलेको, कतिकोमा त पुगेको छैन कति, तर देख्नुहुनेहरूले चाहिँ जतिजनाले देख्नु पनि अब एउटा सब्सक्राइब होइन, एउटा लाइक, एउटा कमेन्ट अनि बेल आइकनमा क्लिक गरेर सक्नुहुन्छ भने भिडियो एक दुईजना आफूले चिनेको चिनेकोहरूलाई सेयर गरिदिएर है सहयोग गरिदिनु न है। हामी पाहाडदेखि चोक आइपुग्यौँ बल्ल, अनि कति भित्र गएको थिएछौँ भन्नु न, त्यो पनि परबाट ल्याएर आएको, पाहाडदेखिभन्दा परबाट, आर्मी सदर क्याम्पभन्दा परबाट ल्याएर आएर पाहाडदेखि यत्रो भित्र गएको थियौँ, बल्ल पाहाडदेखि आइपुग्यो क्या। अनि यहाँनिर दमक जानुहुने हो होइन? अनि अब बाटो बनाउँदैछ, गाह्रो छ क्या यहाँनिर पनि।
यहाँ त बाटो जाँदैन पो रहेछ, कस्तो सोच्यो घुमेरै पो जानुपर्ने रहेछ। सुसागोले सानानी हो चल्दो, सुसागोले सानानी हो रे चल्दो, लाहुरेको मन कति रुँदो, लाहुरेको मन कति रुँदो, सुसागोले सानानी हो रे बल्दो, सुसागोले सानानी हो रे बल्दो, लाहुरेको मन कति रुँदो। कस्तो लाग्यो तपाईँहरूलाई गीत? गीत पनि एउटा सुनाइदिएको नि चट्ट। के गर्ने अरू के चाहिँ गर्ने भन्नु न त। सुटी कुदायो, एक्लै बसेको छ, घुमाएको छ, कुदाएको छ, अल्छी हुन्छ। अन्त यसो बाटोघाटोहरू हेर्नु न, यस्तो खराब छ बाटो, के गर्छ नि बाटो। उताल्लोपट्टि चाहिँ बनाउँदैछ बाटो, बनाउँदैछ त्यहाँनिर चाहिँ। त्यो बनाइसकेपछि यहाँ बनाउँछ होला, तर एकदम दुःख छ क्या अहिले चाहिँ। गाडी ट्र्याक्टर बाइकहरूलाई ठुलो गाडीहरूलाई त ठिकै होला, सिटीलाई त यस्तो पछार्छ नि, यस्तो रुवाउँछ। पानी पऱ्यो भने हिलो हुन्छ, हिलो च्यापच्याप हुन्छ, घाम लाग्यो भने धुलो डुङडुङ उडिरहेको हुन्छ, धुलो उडिरहेको छ अहिले है। गाडीहरू क्रस भयो भने कस्तो धुलोले पुरिदिन्छ, के गर्नु अब। एम्बुलेन्स सर आउनुभएछ, उहाँलाई छोडिदिनुपर्छ बाटो, सेवा नै धर्म हो अरे। गाडीको पछाडि सायरीहरू लेखिरहेको हुन्छ, कति गाडीको पछाडि सायरीहरू लेखिरहेको हुन्छ नि। यहाँ अहिले भेट्यो भने तपाईँहरूलाई पढेर सुनाउनु पऱ्यो भने फेरि यति बेला चाहिँ भेट्दैन क्या, अरू बेला भिडियो नलाग्ला चाहिँ भेटिरहेको हुन्छ क्या। के अरे गाडीको पछाडि के के लेखेको हुन्छ नि त, अनि त्यही सुनाउनु पढेर सुनाउनु पऱ्यो भनेको।
यो मान्छेहरूमा कुकुरहरू पनि क्या भयो।
तर अहिले एउटै भेटिनँ क्या, कुनै गाडीमा भेटेकै छुइनँ क्या। बाटो चाहिँ यो चोक काटेर लबडाँडा पुग्नु लाग्यौँ हामी, रत्ता पुल छेउ यता लबडाँडा भन्छ। अनि हामी पुग्नु लाग्यौँ। स्टुडियो अफ रोड अरे त्यहाँनिर। यस्तो छ, हामी लबडाँडा पुग्नु लाग्यौँ। अब कति पनि छैन क्या। यो गाडीको पछाडि पनि सायरी लेखेको छैन क्या, नत्र तपाईँहरूलाई सुनाइदिइहाल्थेँ क्या म। अब छैन, अरू बेला त देखिरहन्छु पक्नु। यो गाडीको बसको पछाडि लेखेको छ कि बा छैन। सारथी यातायात विराटनगर गएको भित्ता मात्रै अरे क्या, बसहरूमा त हुँदैन, प्रायः ट्याक्सीहरूमा अनि के भन्छ ट्रकहरूमा हुन्छ। लबडाँडा भनेको यहीँनिर है, लबडाँडा। यहाँ रत्ता पुल स्टार्ट भयौँ हामी। कहिले काहीँ यस्तो जाम भयो भने यस्तो भिड भइदिन्छ नि यहाँ रत्ता पुलमा यहाँनिर नि। अब हेर्नु त अहिले पनि टाइटै छ, टाइट त यतिको टाइटै छ, त्यो पनि हेरौँ न। रत्ता पुल अरे ब्रिज लम्बाइ 85 किलोमिटर अरे। रत्ता ब्रिज स्पान बिस अरे।
हामीले पुल आइपुगेन आउनु।
अनि त्यो पुल पनि तर फेरि यहाँ बन्दैछ, एसियन हाइवेले त्यो पुल बनाइरहेछ। ओभर डेन्जरवाला पुल बनाइरहेछ, दामी होला डर होला है। यो अहिले कुदेको चाहिँ यो त पुरानो पुल हो नि त।
अब अहिले नयाँ बन्द गरेको चाहिँ टाइम लाग्छ होला, अझै टाइम त लाग्छ, जस के कति लाग्छ, तर बवाल हुन्छ। जस कसम अहिलेको भन्दा धेरै राम्रो हुन्छ, बवाल हुन्छ, टिकाउ हुन्छ होइन, जेमा पनि। अनि अलिक दिन चाहिँ धैर्य गर्नुपर्ने हुन्छ, अलिक पछि जस राम्रै आउँछ, राम्रै बाटोहरू बन्छ, फेरि दुःख गर्नुपर्छ होइन। अनि अब त्यही छ। अहिले चाहिँ मैले सिटी चलाएर घर पनि फिर्केँ, अलिक बेलुका बेलुकै भयो होइन, रात पनि पऱ्यो, अब घर जाँदैछु। तपाईँहरूलाई अनि आज मैले भनेको थिएँ नि कति कमायो, कमाइ अब हुँदो रहेछ, कति कमाउनु सकेँ भनेर भनेको थिएँ तपाईँहरूलाई। आज म करिब करिब बिहान घरबाट चाहिँ समथिङ 11 बज्न लाग्दाखेरि निस्केको थिएँ होला है, 10:51 कति भएको थियो, 11 नै समथिङ बजेको थियो भनौँ न, त्यतिखेर निस्केको थिएँ घरबाट। त्यसपछि बाहिरको बाहिरै छु, अनि अहिले अब रात पऱ्यो नि त, अब घर जाँदैछु होइन। अनि के कति कमाइ भयो भनेर चाहिँ तपाईँहरूलाई जस तपाईँलाई म अब भिडियोमा देखाउने पनि छु। अब यस सामान्य गनेर होइन, के कति कमाइ भयो आजको दिनमा, कति कमाउनु सकेँ भनेर देखाउँछु। तर सधैँ एकै नाच हुँदैन होइन, कहिले अलिक धेरै कहिले अलिक थोरै हुन्छ। एउटै अब टाइम पनि अहिले एउटै टाइम, अब बिहान निस्किने टाइम बेलुका घर छिर्ने टाइम सधैँ एकै नाच पनि हुँदैन होइन। हुन त कतिको त हुन्छ होला, मेरो त अब त्यस्तो रुटिन अब टाइटली रुटिन छैन होइन। बिहान निस्किने यति बजी नै निस्किने अनि बेलुका यति बजी नै घर जाने भन्ने ट्याक्कै पनि छैन नि त। कहिले चाहिँ अलिक छिटो निस्किन्छ, कहिले ढिलो निस्किन्छ, अनि घर पनि कहिले अब बेलैमा होइन 3-4 बजीतिर गइन्छ, कहिले अबेल गइन्छ, ढिलो गइन्छ। अनि अब कमाइ भनेको अब लकको कुरा हो। अब आफू जति कुदे पनि कहिलेकाहीँ मान्छे भेट्दैन, मान्छे नै नभेटेपछि त जति कुदे पनि खटे पनि कहाँबाट पैसा कमाउनु होइन, तपाईँहरूलाई पनि थाहा छँदैछ। अनि अब त्यही हो त। अनि कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ, कहिले भने जस्तो मान्छे ट्याक ट्याक भेटिन्छ, कहिले भेटिँदैन होइन। तपाईँहरूलाई म देखाउने छु। मेरो एके भ्लग्सलाई सबैहरूले माया गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला। एके भ्लग्स यहाँ पनि छ मेरो है, एके यहाँ चाहिँ AK47 AK47 छ होइन, तर मेरो भ्लग्स चाहिँ एके भ्लग्स हो। को दिनमा चाहिँ अब मेरो त मम्मी हुनुहुन्न नि त, मम्मी बित्नु भयो। मेरो मम्मी बित्नु भएको त कति भने लगभग 3 वर्ष 4 वर्ष भयो नि त मम्मी बित्नु भएको। मम्मी हुनुहुन्न होइन, अब मम्मी हुने त ह्याप्पी मदर्स डे भन्छ होइन, मामुलाई अब चक्लेट खुवाउने के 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 गर्ने भन्नुहुन्छ। अब पहिला पहिला हाम्रो त्यति धेर अब ह्याप्पी मदर्स डेको त्यति धेरै उयो पनि थिएन मामुलाई अब होइन। अब मदर्स डेको दिन अब मिठो खुवाएर यस्तो अब अलिकति भावना साटासाट गर्ने मम्मीलाई त्यो दिन आमाको मुख हेर्ने दिन भनेर आमाको मुख हेरेर आमालाई खुसी बनाउने त्यस्तो समयहरू पनि अब गुमाइयो भनौँ न। अब त्यो बेला अब त्यति धेर अब पत्ता पनि हुने, कहिले कहाँ पुग्ने कहिले के हुने होइन। तर अहिले त अब आमा हुनुहुन्न नि त होइन, आमा हुनुहुन्न। अनि त्यसपछि आमा नहुँदाखेरि चाहिँ आमाको जन्म आमाको मुख हेर्ने दिन माता तीर्थ औँसी न्यास्रो लाग्दो कस्तो अब जे हुने रहेछ। तपाईँहरू अब तपाईँहरूको आमा छ भने होइन, अहिले नै कदर गर्नुहोस्, माया गर्नुहोस्, के कति सक्नुहुन्छ सक्नेसम्मको आमालाई खुसी दिने प्रयास गर्नुहोस् होइन। आमालाई तपाईँहरूले सन्तानले होइन मन दुखाइदिने खालको कार्यहरू नगरिदिनुहोस् होइन। पछि आमा नभएपछि तपाईँहरूले अब त्यतिखेर पछुताएर केही हुँदैन क्या, केही नहुने रहेछ होइन। अनि अहिले अब मेरो त आमा हुनुहुन्न नि त, अनि अब दुःख लाग्छ जे होस् होइन। अब त्यस्तै हो साथीहरू होइन। अब जे होस् तपाईँहरूको आमा छ भने यतिखेर आमा हुँदाखेरि नै आमाको कदर गर्नुहोस्, महत्त्व बुझ्नुहोस्। आमा भन्ने शब्द आमालाई कसरी चिन्नुहुन्छ होइन, तपाईँहरूले कसरी माया कसरी अब सक्नुहुन्छ, खुसी बनाउने प्रयास गर्नुहोस्। भोलिको दिनमा संसारबाट हुन त ढिलो चाँडो जो कोही पनि जानुपर्छ, तपाईँ हामी सबै जान्छौँ, अजम्बरी त कोही पनि छैनौँ। त्यही पनि आमा हुँदाखेरि हो आफूले माया गर्नुपर्ने, आमालाई खुसी बनाउनु पर्ने, खुसी दिनुपर्ने आमा बाबा हुँदाखेरि रहेछ क्या। अब बितेर गएपछि त पछुताएर अब मेरो आमा भइदिएको भए म यसो गर्थेँ होला, उसो गर्थेँ होला, आमालाई यसरी खुसी दिन्थेँ होला भन्ने पछुताउनु मात्रै रहेछ क्या। अब आमा नरहेपछि, दुनियाँमा नरहेपछि होइन। त्यही भएर हुँदाखेरि नै कदर गर्नुहोस् है। सानो सानो कुराले, आफ्नो सन्तानको सानो सानो कुराहरूले पनि आफ्नो प्यारेन्ट्सहरू नि, मम्मी बाबा आमा बुवाहरू कति खुसी हुन्छ क्या। छोराछोरीको सानो प्रगतिमा कति धेरै खुसी हुन्छ होइन। तर अब त्यही भएर आमा बुवा हुँदाखेरि नै हजुरहरूले अब गर्नु होइन, सक्ने कोसिसहरू गर्नु। खुसी सानो सानो, मैले भने सानो सानो कुराहरूले कति धेरै खुसी हुन्छ क्या पऱ्यो आफ्नो गार्जेनहरू, अभिभावकहरू होइन। त्यही भएर हुँदाखेरि कदर गर्नुहोस्। मेरो त अब हामी त हुन्न नि त, म मेरो दाइ दुइटा बहिनी छ अनि मेरो परिवारहरू छ है। बुवा हुनुहुन्छ, मेरो बुवा अब हुनुहुन्छ होइन। बुवालाई पनि त्यस्तो खुसी होइन, अब त्यस्तो मजाले कहिले पनि अन्त दिनु सकेको छैन, सुख दिनु त्यस्तो सकेको छुइनँ। बुवा हुनुहुन्छ र पनि है।
सब थपिदिनु भयो कि तपाईँ खाइसक्नुहुन्न भनेर मैले थोरै खाइदिएँ।
हजुर खाइजाउँ न छोरी, खाउनु। अनि मेरो छोरी पनि आयो है। अनि आज हामी बाबा छोरी चाहिँ चपसप बनाएर खानु लाग्यो नि त। औ छोरी
तर मासु पनि छ,
ल आउनु यहाँ,
त्यो पनि खाने बुढो।
अँ बस न। काँक्रा पक्रा, काँक्रा उयो काँक्रा, तिम्रो काँक्रा छ त छोरी त्यहाँ। काँक्रा कि एप्पल पहिला खाने?
काका के
ल चेस छोरी चेस, खायौँ है।
गएको यो?
ओके छोरी। साथीहरू तपाईँलाई आज मैले अघिदेखि नै आजको मेरो के कति कमाइ हुन्छ भन्ने भिडियो बनाउँछु भनेको थिएँ नि त। अनि तपाईँहरूलाई म आजको कमाइ मेरो पैसा देखाउन चाहन्छु है साथीहरू। यसमा त म उयो बोक्दिनँ, यो रिमोट र चाबीहरू मात्रै बोक्छु। अनि यसमा पनि म केही बोकेको हुँदिनँ, खाली नै हुन्छ, पैसा भयो हुन्छु है। हुन त जहिले एकै नासको कमाइ त हुँदैन, तर कहिले कति हुन्छ कहिले कति हुन्छ। तपाईँहरूलाई आजको कमाइ चाहिँ म देखाउन चाहन्छु है। कति अब हुन्छ नि 11 बज्नु लाग्दा निस्केको थिएँ नि त करिब करिब म लगभग 10:51 समथिङ कति भइसक्यो थियो म घरबाट निस्किँदा ओर्दा। अनि करिब करिब 6 बजी कति बजी त म आइ पनि सकेको थिएँ फेरि घर। अनि त्यति बेलासम्मको कमाइ कति के कति भयो भनेर देखाउँछु तपाईँहरूलाई। घरबाट जाँदा चाहिँ मैले 60 रुपियाँ मात्रै लगेको थिएँ आज चाहिँ तर साथीहरू होइन। 1 2 3 4 5 6 7 यति मात्रै त होइन, बोक्नु है त। यहाँ छ, यहाँ पनि छ, 350, यहाँ पनि छ, यति। यो 60 रुपियाँ चाहिँ तर मैले घरबाट लगेको थिएँ है साथीहरू होइन। 60 रुपियाँ, 20को 3, 20को दुईवटा, 10को दुईवटा 60 रुपियाँ खुजुरा लगेर गएको थिएँ। त्यो म यता साइडमा राखिदिन्छु। अनि आज मैले कमाएको चाहिँ हिसाब गर्छु है त साथीहरू। 1 2 3 4 5 6 7 8 9 10 11, 1160 रुपियाँ भएछ होइन। 1160, यो त घरैबाट लगेको 1160 रुपियाँ खर्च भएछ। अनि मैले खर्च आज कति गरेँ भने 90 रुपियाँ खर्च गरेँ। अनि उता 30 रुपियाँ, 90 र 30 भनेपछि 120 रुपियाँ खर्च गरेँ जम्मा। भनेपछि 120 रुपियाँ खर्च र यहाँ गरेर कति हुन्छ, 1 सय 2 3 4 5 6 7 8 9 10 11, 1100। अनि उता 120 भनेपछि 1220, 1220 र 50, 1270, 1280, 1280 है साथीहरू। आज मैले खाजासाजा खाएर 1280 कमाएको थिएछु होइन। तर जहिले यसरी कमाइ हुन्छ भन्ने हुँदैन, कहिले 1500 पनि हुन्छ, 1700 पनि हुन्छ, कहिले 1000, 900, 800 मात्र पनि हुन्छ होइन साथीहरू। जस आज चाहिँ यति कमाएँ मैले, तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि त मैले के कति कमाउँछु भनेर। आज यति कमाएछु है। जहिलेकै नाच चाहिँ हुँदैन है साथीहरू, तर पनि 1000 चाहिँ दिनमा जस कमाउँछु भने चाहिँ 1000 रुपियाँ चाहिँ कमाइन्छ होइन। 1000भन्दा माथि चाहिँ अब 1500, 1700 आफ्नो लकको कुरा पनि हो, कुद्नु पनि पर्छ, खट्नु पनि पर्छ होइन साथीहरू। अनि भन्दै अब आजको भिडियो पनि म अब एन्ड गर्न चाहन्छु है। हजुरहरू सबैलाई के भन्न चाहन्छु भने माया गरिदिनु होला, माया देखाइदिनु होला। मेरो भिडियो फुल वाचिङ, पुरा भिडियो हेरेर माया देखाइदिनु होला। थोरै समय निकालेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन। अनि मेरो अब भिडियो बनाउँदै जाँदाखेरि भर्खर तिनवटा भिडियो त हुँदैछ योसँग है, तेस्रो भिडियो कति कुराहरूमा कमी कमजोरी होला होइन, कति के मिलेन होइन, त हजुरहरूले कमेन्टमा होइन राय सल्लाह सुझाव दिइदिनु होला होइन। कसरी बनाउँदा कस्तो बनाउँदा चाहिँ राम्रो हुन्छ भनेर कमेन्टमा लेखिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो म इन्ड गर्न चाहन्छु। हजुरहरू सबैलाई गुड नाइट, बाई बाई है। सबैलाई माया छ है। एके भ्लग्स, हस्त, बाई बाई।